यदि सुख शान्ति र परिवारमा मेलमिलाप झैझगडा नहुने र नवग्रह आदि गरिएका नौवटा ग्रहले रक्षा गरून्, पितृले पनि रक्षा गरून् भन्ने यहाँले चाहनुहुन्छ भने राख्नुहोस् नबिर्सेर वास्तुशास्त्र अनुसार दौडिरहेको सात घोडाको चित्र राख्नुहोस् भनेर शास्त्रमा बताइएको छ। अब यो कुन दिशातिर राख्ने, यो राख्नाले के के फाइदाहरू हामीलाई प्राप्त हुँदछ, यसै विषयमा जानकारी दिनको लागि आज म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू। हो, आज वास्तुशास्त्र अनुसार दौडिरहेको सात घोडाको चित्र राख्यो भने हामीलाई कुन कुन कुराहरू बाट फाइदा र फलहरू प्राप्त हुँदछ र कुन दिशामा राख्ने, यो विषयमा म जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। कृपया यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् अब हामी जानौँ वास्तुशास्त्र अनुसार दौडिरहेको सात घोडाको चित्र किन राखिन्छ, यो राख्नुको महत्त्व र वास्तविक कुरा के हो यो जानौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो पूर्वीय दर्शनका महत्त्वपूर्ण वैज्ञानिक र विशेष विषयहरूमध्ये वास्तुशास्त्र पनि एक रहेको छ। यो कुरा सबैजनालाई हामीलाई जानकारी त छ नै। वास्तुशास्त्र विज्ञानका साथै कला पनि हो। वास्तुशास्त्रमा घर, मन्दिर, कुवा, टोयलेट, बाथरुम, बेडरुम आदि लगायतका धेरै कुराहरू निर्माण गर्दा कति गर्ने र त्यसको परिणाम लम्बाइ चौडाइ कति गर्ने भन्ने इत्यादिको बारेमा उल्लेख गरिएको पाइँदछ। जुन अहिलेको समयमा सिभिल इन्जिनियरिङ, यो सबैलाई ज्ञान भएको कुरा हो। सिभिल इन्जिनियरिङसँग पनि वास्तुशास्त्रबाट प्रभावित रहेको छ। आज हामी यस लेखमा, आज हामी यसै विषयमा फाइदा, हानि, नोक्सानी सम्पूर्ण कुराहरू जान्नेछौँ। आउनुहोस्। नम्बर 1 मा रहेको छ समुद्र किनारमा दौडिरहेको सातवटा घोडा भएको चित्र भएको तस्बिर घरको बैठक कोठामा राख्दाखेरि उत्तम रहन्छ। यस कारणले गर्दा घरको बैठक कोठामा सात घोडा दौडिरहेको घोडाको चित्र राख्नुहोला। र कस्तो खालको घोडाको चित्र भन्ने कुरा मैले माथि राखिदिनेछु, हेर्नुहोस् यस्तो खालको है। अब नम्बर 2 मा रहेको छ पूर्व दिशालाई घोडाको तस्बिर राख्नका लागि शुभ मानिन्छ, तर कार्यालयमा भने दक्षिण दिशामा राख्नु भनेको अत्यन्त शुभ मानिन्छ। तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ अथवा केही छ भने त्यसको कार्यालय छ भनेदेखि दक्षिण दिशामा राख्नाले तपाईँलाई अत्यन्त शुभ मानिन्छ। अब नम्बर 3 मा रहेको छ अब यो राखेर के फाइदा हुन्छ त? अब यो घरमा राख्नाले अथवा कार्यालयमा राख्नाले घरमा लक्ष्मीको वास, सुख, शान्ति, समृद्धि, ऐश्वर्य, नराम्रो तत्त्वहरू, नराम्रो ऊर्जाहरू, यी सम्पूर्ण कुराहरूबाट बचाउँदछन्। यस कारणले गर्दा यो अनिवार्य रूपमा राख्नु पर्दछ। र नम्बर 4 मा यसले नकारात्मक ऊर्जाहरू हटाएर सकारात्मक ऊर्जा र सोचको सिर्जना पनि गर्ने गर्दछन्। यस कारणले गर्दा अवश्य पनि घरमा राख्नु। र अब नम्बर 5 मा वास्तुशास्त्रका अनुसार चलिरहेको घोडाहरू र गति, सफलता र सामर्थ्यको प्रतीक पनि मानिन्छ। यसले हाम्रो जीवनमा, मनुष्य जीवनमा धेरै उन्नतिहरू पनि गराउँदछ भनेर शास्त्रमा बताइएको छ। सात रङलाई जहिले पनि शास्त्र अनुसार शुभ नै मानिन्छ। हामीले सात अङ्क धेरै नै शुभ छ। सप्त ऋषि, इन्द्रधनुषको सात रङ, सात सात वचन आदि कुराहरूले सात अङ्कको महत्त्वलाई दर्शाउँदछ। त्यसैले सात घोडा भएको चित्र लगाउनु शास्त्र अनुसार अत्यन्त रूपमा घरमा अथवा कार्यालयमा, आफू बस्ने कोठामा एकदमै शुभ मानिएको छ र प्राय व्यापारिक सङ्घ संस्था र कार्यालयहरूमा राखेको देखिन्छ र राख्ने गरिन्छ। त्यस्तो होइन, यो कुरा चाहिँ घरमा पनि राख्न मिलिन्छ। त्यसैले जब पनि घरमा घोडाको तस्बिर राखिन्छ, वास्तु विशेषज्ञसँग परामर्श गरेर चित्र राख्दा शुभ रहेको हुँदछ। तपाईँको घर कुन स्थितिले बनेको छ, कस्तो प्रकारले बनेको छ, त्यो अनुसार मात्रै परामर्श लिएर राख्नुहोला। किनभने अन्यथा भने यसको गलत प्रयोग भयो भने यसले गलत प्रकारको फलहरू दिने पनि हुँदछ। यस कारणले गर्दाखेरि यसमा ध्यान पुर्याएर गर्नुहोला। साथै सात घोडाको तस्बिर राख्यो भने तपाईँले सँगसँगै तैरिरहेको माछाको तस्बिर पनि तपाईँले राख्न सक्नुहुन्छ। किन भन्दा माछालाई पनि विष्णु भगवानको स्वरूप मानिन्छ। यसले पनि सूर्य आदि गरेका नवग्रह शान्ति आदि लगायतका सम्पूर्ण रोग व्याधि, कष्ट व्याधिहरूलाई हरण गरेर राम्रो राम्रो फलहरू दिने भएका कारणले गर्दाखेरि यसरी राख्न सक्नुहुनेछ र अवश्य पनि राख्नुहोला।
सात घोडाको तस्बिर राख्नाले सुख शान्ति ऐश्वर्य प्राप्त हुने कुरा शास्त्रले उल्लेख गरेको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मैले विशेष जानकारी यहाँहरू समक्ष गरेँ र यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।